सोच, विश्वास एवं रूढिजन्य कुरीति, कुसंस्कार, विसङ्गति र विकृतिहरूमा आधारित टेली श्रृङ्खलाको प्रस्तुतिकरण हो द।
अलिकति माया चाहिँ चाहनु नै ठुलो पाप भयो। अलिकति माया चाहिँ चाहनु नै ठुलो पाप भयो। आफ्नै ठानी यो मन दिए त्यही नै बोल्ने राप भयो। अलिकति माया चाहिँ चाहनु नै ठुलो पाप भयो। गहभरि आँसु बहन्छ रुन नै नसकिने। ओ गहभरि आँसु बहन्छ रुन नै नसकिने। हाँस्न खोज्दा ओठहरू, हाँस्न खोज्दा ओठहरू, हाँसो नै फुट्न नसक्ने। अलिकति माया चाहिँ चाहनु नै ठुलो पाप भयो। माया जति बढे पनि रित्तिने कुरा त होइन।
के भयो सितारालाई?
हेर्नु न हाकुचा दाइ, के भयो के भयो, नछौ मलाई मारिदिन्छु म भन्छ, खै के भयो के भयो?
मैले भनेको त यसले मानेन। यसलाई त्यो किचकन्ने चढेको जस्तो यसको जिउमा। ल यस्तो ठाउँमा नजाऊ भनेर भन्दा भन्दै यस्तो ठाउँमा आएर बिना सिद्धीको शास्ति खानु पऱ्यो। ल म त अब यसको बाउलाई बोलाएर ल्याउँछु ल।
त्यही त, म पनि तान्त्रिक बोलाएर ल्याउँछु, जसरी भयो नि यसको शरीरबाट किचकन्ने निकाल्नु पर्यो। बरु तपाईँ छिटो गइहाल्नुहोस् त।
हुन्छ ल, म अब गइहाल्छु।
सबैलाई मारिदिन्छु म, कसैलाई बाँकी राख्दिनँ म।
दाइ, तपाईँ यहाँ किताब हेरेर बसेको?
किन के भयो?
तपाईँको छोरी सितारा।
मेरो छोरी सितारा? छोरी, यो के भयो छोरी तिमीलाई?
म कसैको छोरी होइन, म किचकन्या हुँ।
किचकन्या?
नआत्तिने सुमोहन दाइ, अहिले उसमाथि किचकन्या चढाएको छ, छोरी नभन्नुहोस्। अहिले देवले त्यो तान्त्रिकले आएपछि सबै ठिक हुन्छ।
आउनुहोस् बाबा। ए यी हाकुचा दाइले यो वरिपरि किचकन्ने घुमिरहन्छ भन्नुहुन्थ्यो, तर हामीलाई विश्वास लागेको थिएन। तर आज यी बहिनीमाथि किचकन्ने चढेको देख्दा त विश्वास लाग्यो बाबा।
बाबा, मेरो छोरीलाई जसरी पनि ठिक बनाइदिनुहोस् बाबा। यो मेरो एक्लै छोरी हो बाबा।
शान्त शान्त, केही छिन धैर्य गर। मलाई मन्त्र जप्नको लागि धूप र अक्षता व्यवस्था गरिदेऊ।
त्यो मैले ल्याएको छु बाबा। सितारा, मेरो पनि छोरी हो। यसको स्वास्थ्यको चिन्ता मलाई पनि लाग्छ।
रिम किरिम चामुण्डा स्वाहा। भन्, तँ कोस?
म किचकन्ने हो।
तँ के चाहन्छस्?
मलाई किचकन्ने बनाउनेको मृत्यु चाहन्छु।
तँलाई कसले बनायो किचकन्ने?
मेरो लोग्नेले।
को हो तेरो लोग्ने?
दिलमाया,
पापी, अधर्मी।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
Yeah, I'm about to fade away. 'Cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay out of your way. I can see the
धन्यवाद हाकुचा दाई, म तपाईँको मुखबाट यही सुन्न चाहन्थेँ।
को पाउँछ? के गरिआएको? यस्तो पनि धोका दिने हो?
Thank you Sita.
Dilmaya, Dilmaya, के भयो तिमीलाई? के भयो?
हाकुचाले।
के गर्यो आकुचाले? हँ?
किन मार्नुभयो तपाईँले आफ्नो श्रीमतीलाई?
मारौँ भनेर मारेको त होइन, अब झगडा परेर ल्यायो, रिसमा लट्ठीले ठ्याक्कै हानेको, अब टाउकोमै लाग्यो, त्यो खुटुकै भइहाल्यो।
त्यसरी मर्ने गरी लौराले हान्ने हो त आफ्नो श्रीमतीलाई?
बुढी बिग्रेर कान्छी स्वास्नी ल्यायो, जेठी र कान्छी कौरव र पाण्डव जस्तो रात दिन मारामार, छुट्याउनै पर्यो। अब छुट्याउँदा छुट्याउँदै
कान्छी प्यारी हुन्छ अनि कान्छीकै सपोर्ट लिएर लौराले हिर्काएको होइन त?
त्यसै भन्नु पर्यो। अब
जेठी मरेपछि कान्छीसँग मिलेर त्यहाँ लगेर गाडे होला होइन त?
कहाँ हुनु नि, एक्लै गाडियाको। ऊ त जेठी ढल्ने बित्तिकै कता भाग्यो कता भाग्यो।
कहाँ भागी?
खोइ अब अहिले त।
अनि फेरि पाटी अगाडि सधैँ बसेर किचकन्ने छ भनेर किन कराइराखेन?
त्यति मात्रै हो र? जेठी पहिलो गयो भनेर हल्ला पनि गर्नुभएको थियो अरे। साहब, पहिला लासलाई झिकेर पोस्टमार्टमको लागि पठाउने हो कि?
ल हिँड्नुहोस्, हामीलाई त्यो लास भएको ठाउँमा लिएर हिँड्नुहोस् त।
हुन्छ सर, एउटा कुरा सोधौँ म तपाईँलाई?
सोध न,
तपाईँले त्यो म हत्यारा हो भन्ने कुरा कसरी थाहा पाउनु सर?
त्यो म पछि बनाउँला, पहिला लास झिक्ने काम गरौँ।
सर, मैले उति हो गाडीको। यो त त्यही दिलमायाको धोतीको कपडा हो ल।
दिनुहोस् त, दिनुहोस् त। दिलमायाको टुक्रा भनेपछि लास कहाँ गयो त? मैले तिमीलाई कति खोजेँ, तिम्रो जानकारीको माध्यमले म हत्यारासम्म पुग्न सफल भएँ। यसको लागि म तिमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्लिज एकपल्ट मसँग भेट गर न।
धन्यवाद दिन भेट्नै पर्छ भन्ने छैन, फोनबाट पनि दिन सक्नुहुन्छ। तपाईँले पनि कर्मठ इमान्दार अफिसरको ड्युटी निभाउनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you. तर
तर गाडिएको ठाउँमा लास छैन, यसको टेन्सनमा हुनुहुन्छ तपाईँ।
यस
लास कहाँ गयो त म पनि भन्न सक्दिनँ, तर पूर्णिमाको अवधिभर औँसीको रात अगावै त्यस लासलाई जलाइसक्नुपर्छ।
म भूत हुँदैन भन्ने कुरामा 100% स्योर छु, तर प्रमाणित तर्क चाहिँ दिन सक्दिनँ। कहिलेकाहीँ म के सोध्छु भने नि, भगवान त हामीले देखेका छैनौँ, तर मान्छौँ होइन त? हामीले नदेखेको भगवान हुन्छ भनेर मान्छौँ भने नदेखेको भूत पनि हुन्छ भनेर किन नमान्ने?
अङ्कल नमस्ते।
ए नमस्कार नमस्कार, बस। तिमीलाई भेट्न मलाई खुब मन लागिरहेको थियो।
मलाई भेट्न मन लाग्थ्यो किन अङ्कल?
तिमीले चमत्कारै गर्यौ, गजबको आइडिया लगाएर त्यस हाकुचाको हत्याको प्रकरण पर्दाफास गरिदियो।
हाकुचालाई पक्रिनुमा मेरो मात्र आइडिया छैन अङ्कल, यसमा एउटा अदृश्य स्त्रीको जानकारी पनि छ र बहिनी सिताराले पनि निकै ठुलो सहयोग गरेकी छिन् यसमा मलाई।
जे जस्तो भए पनि त्यस्तो तरिका जान्न म जस्तो वकिल आवश्यक छ। सुन्नु न त्यो सूत्रको केही अंश।
यस ठाउँमा हत्या भएको जानकारी त्यस स्त्रीले मलाई दिएपछि म अनुसन्धानको लागि त्यहाँ पुगेँ अङ्कल। त्यसपछि मलाई बाटोमा त्यो हाम्रो हाकुचा दाई पनि भेटभयो र हाकुचा त्यहाँ आउने जाने मान्छेहरूलाई यो बाटो नहिँड्नु, त्यहाँ पर किचकन्नी छ भनेर भनिरहेको थियो र मलाई पनि भन्यो। सिताराले हाकुचा सधैँ कान्छी स्वास्नीसँग लागेर जेठी स्वास्नीलाई सताउने, पिट्ने र केही दिनदेखि जेठी श्रीमती गाउँमा नदेखेको कुरा पनि मलाई भने। त्यसै बेला दिलमायाकी आमाले छोरी घरमा पनि नभएकी र माइत पनि नगएकी हुनाले खोज तलास गरिपाऊँ भनेर थानामा रिपोर्ट दर्ता गराएको मलाई बिर्खे हवलदारले फोन गरेर भने। अनि त मेरो पुरै शङ्का हाकुचामाथि गयो अङ्कल। अनि उसैको मुखबाट दिलमायालाई मारेको प्रष्ट प्रमाणको लागि मैले बहिनी सितारालाई पार्टीको पछाडि किचकन्नी चढेको नाटक गर्न लगाएँ। फेरि हवलदारलाई तान्त्रिक बनाएर ल्याई सितारालाई बकाउन लगाएँ। यसरी हाकुचाले आफूले गरेको हत्याको आफै पोल खोल्यो।
प्रहरी अफिसरमा हुनुपर्ने नाटकीय गुण सबै रहेछ तिमीमा। खुसी लाग्यो मलाई।
यहाँसम्म त म खुसी नै थिएँ अङ्कल, तर अहिले आएर मेरो खुसी बेखुसीमा परिणत भएको छ।
किन, के भयो?
दिलमायाको लास गाडिएको ठाउँबाट लासै बेपत्ता भएको छ भने।
लास गाडिएको ठाउँमा लास बेपत्ता छ रे? होइन, यो कसरी हुन सक्छ?
उडेर गयो कि गुडेर गयो या कसैले झिकेर फालिदियो, केही बुझ्नै सकेन अङ्कल।
लास बेपत्ता हुनु भनेको पिशाचमा परिणत हुनु हो।
यसमा तपाईँलाई विश्वास लाग्छ?
एकदम लाग्छ। यदि त्यो लास पिशाचमा परिणत भइसकेको भए यो गाउँमा कसैले पनि शान्ति पाउँदैन। एक एक गरेर त्रसित हुनेछन् यहाँका बासिन्दाहरू, एक एक गरेर।
एक एकको अग्रपन्थीमा पहिला त त्यस पिचासबाट तर्सित हुनेछस् मोहन शर्मा। अशान्तिको कोलाहलमा पहिला त मूर्छित हुनेछस् मोहन शर्मा, पहिला त मूर्छित हुनेछस् मोहन शर्मा, पहिला त मूर्छित हुनेछस्। औँसीको रात आउन अब 2 दिन मात्र बाँकी छ। त्यसपछि तेरो बगैँचामा फुलहरू होइन, भूत फुल्नेछ, भूत। मोहन शर्मा, भूत फुल्नेछ, भूत।